अनि हामी सबलाई त्यही मोच दिनु भयो नि तपाईँले पनि त्यो मोच दिनु भयो नि म्याडम।
के तपाईँले अनि श्रीस्थान सडक खण्डमा के टाँकाज्यू भाइरल भनिसकेपछि भन्नु परेन मैले, त्यहाँ म भोलि गएर भन्ने हात गएर भन्ने मैले।
सुन्नु न, त्यो भाइरस त्यो भन्ने फरक मान्छे होला, सुन्नु। अर्को।
लगायत स्थानीय तहका विभिन्न व्यक्तित्वहरू र मैले पहिले पनि सम्बोधन गरिसकेका हुँदा फेरि पनि नदोहोऱ्याइरहँ, किनभने समयसँग मध्यनजर गर्दै मैले प्रस्ट्याउन पाएँ। म कस्तो भाग्यमानी मान्छे, पहिलोचोटि कुइकानाको बाटोमा भाइरल भयो, मैले नाम राखेँ भाइरल कुइकाना तारा शाह। म यहाँ उपस्थित भएर यहाँहरूका माझमा क्लियरिफाई हुन चाहिनँ। यद्यपि हाम्रो पत्रकार एकजना पत्रकार मित्रले भन्नुभयो, मलाई बडो गजब टाउको लाग्छ। उहाँले चाहिँ फोन गर्यो, के गर्यो, गाली गर्नुभयो। म काहीँ म दैलेखमा आएर त्यो यति भाइरल पत्र पत्रिका लेखेँ, म कहिल्यै कसैले सोध्यो पत्रकारज्यूहरूले एक दुईवटा सायद धमाकाको एकचोटि सोध्नु भएको थियो, एउटा कान्तिपुरको मलाई नाम थाहा भएन, उहाँले सोध्नु भएको थियो। मैले आफ्नो भएको कुरा त्यति बेला पनि उहाँसँग राखेको थिएँ। अब अहिले त यहाँ यत्रो माननीय मुख्यमन्त्री, मन्त्रीज्यू, मेयर, पार्टीका प्रतिनिधिज्यूहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेसका होनहार हाम्रा मुख्यमन्त्रीज्यूहरू, जो यो राष्ट्र मुलुकका निम्ति लागेका मन्त्री मान्यज्यूहरू, यत्रो जनमानसमा मैले आफूलाई क्लियरफाई गर्न पाउँदा म बहुत भाग्यमानी। आजको जस्तो सन्तुष्टि म कहिल्यै छैन। सायद मेरो ठेका नरहोस्, तोडियोस्, यसमा मलाई दुई मत छैन। रह्यो के भने म पहिलोचोटि यहाँलाई अवगत के गराउन चाहेँ भने भाइरल कुइकाना बाटो तात्कालीन उहाँ हुँदैछ वडा अध्यक्षज्यू होइन, उहाँको बारेमा पनि अब उहाँले मलाई इङ्गित गरेर केही कुरा भन्नुभयो, मैले पनि प्रश्न, म त आजसम्म बोलेको थिइनँ, किनभने केही कुराहरू बोल्नु हुँदैन भन्ने कुरा। मैले नै जो म निर्माणकर्ता हुँ, म यहाँ राजनीति गर्न आएको होइन। राजनीति आफ्नो ठाउँमा छ, व्यक्ति र राजनीतिक सङ्घ संस्था आफ्नो ठाउँमा छ, पेसा आफ्नो ठाउँमा छ। मैले पनि उदाङ्गो पार्नुपर्छ, किनभने जब मेरो चरित्रमाथि उदाङ्गो पारेपछि मैले सबै उदाङ्गो गर्नुपर्छ, त्यो प्रतिबद्धता चाहिँ म गर्छु। आज रह्यो श्रीस्थान सडक खण्ड, त्यो लकडाउनको समयमा श्रीस्थान सडक खण्ड 3 करोड 79 लाखको टेन्डर थियो, जो जुम्ला भवन सुर्खेतले चाहिँ आह्वान गरेको थियो। मैले त्यति इन्ट्रेस्ट दिएको थिइनँ, मेरो एउटा एकाउन्टेन्ट जोइ साहब हुनुहुन्थ्यो, हालाउन त पिचमा पनि छ। त्यति बेला हाम्रो भवनले हेर्ने भएको हुनाले मैले 15 वर्ष यो भवनमै काम गरेँ। मैले अहिले 3 अर्ब काम गरेको छु भवनको। कालीकोटको पुरै संरचना मैले गरेको हुँ। कालीकोट अस्पताल जो अस्ति सामाजिक विकास मन्त्रीज्यूले उद्घाटन गर्नुभयो, त्यो पनि मै तारा शाहले बनाएको। तर मैले तालिम मात्र होइन, गाली सहन सक्ने क्षमता पनि मसँग छ। म मातृ माता पनि हुँ। मैले हरेक किसिमका उल्झनलाई म बिजनेस गर्न लागेपछि मैले सधैँ हवाई हवाई मात्रै गर्ने होइन, मैले गाली पनि खानुपर्छ, जनताका कुरा सुन्नुपर्छ, जनताले बोलेका कुरामा मैले झट्ट रिसाएर यो यसो होइन भन्नु हुँदैन। तर आज यस्तो फलोर मेरा लागि भगवान्ले जुराइदिएको जस्तो लाग्छ होइन। म त्यसरी यति खुसी छु हृदयबाट सबै पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलो त त्यो टेन्डरमा हालिसकेपछि हजुरको 20-22% त्यति बेला त्यो टेन्डर पऱ्यो, एग्रिमेन्ट जोइसा आएर गरिसक्यो। अनि म पनि पछि आएँ उद्घाटन गर्ने बेला राम्रैसँग। अनि माघमा हो क्या सायद याद भएन, माघ हो कि कार्तिकतिर सम्झौता गऱ्यौँ त्यो श्रीस्थान बाटो खण्ड। अनि मलाई के भयो भने म भगवान् पशुपतिनाथको भक्त, हामी पञ्चदेवको पुजारीको पनि हो मेरो श्रीमानहरू। अनि मैले त्यहाँ तल श्रीस्थान नाभिस्थान भनेपछि पशुपतिनाथलाई सम्झेर ओहो यो बाटो त बडो क्रिटिकल छ, म आफै पनि सुपरभिजन गरेँ तल गएर, यसलाई त राम्रो हिसाबले गर्नुपर्छ भन्ने लाग्यो। अनि पहिला हाम्रो कटिङ थियो, माटो मात्रै थियो, 1-2 महिनामा सकिहाल्यौँ। ग्याबिन थियो, ग्याबिनको क्वान्टिटी थियो, त्यो पनि सक्यौँ। पछि चाहिँ लकडाउन सुरु भयो। लकडाउन भइसकेपछि एक दिन चाहिँ म शुभ होटलमा लकडाउनको अवस्थामा पदम पुसाइँ कहाँ त्यहाँ बस्न गएको थिएँ। यहाँबाट चाहिँ हाम्रो आदरणीय दाई अमर थापा भर्खर मन्त्री हुनुभएको, रत्न खड्का दाई त्यति बेलाको तात्कालीन नगर प्रमुख, त्यहाँको सम्बन्धित वडा अध्यक्ष तीर्थनारायण श्रेष्ठज्यू पनि होटल शुभमा जानुभयो र उहाँसँग मेरो भेटघाट भयो। अनि बस्दाखेरि काम त लकडाउन थियो। अनि मैले के हेरेँ भने म जहिले पनि म लेडिज भए पनि मैले गर्ने काम एक्स्ट्रा हुनुपर्छ। हो आज मैले मात्रै गर्दा यो अस्पताल ढिला भएको, बाटो ढिला भएको, यो त सारा दोष मै मात्रै रहेछु भन्ने बुझियो। आज सबैलाई म क्लियर गरिदिन्छु। त्यहाँ बसिसकेपछि मैले यसो हेरेँ, यो बाटो त म दुईचोटि अप एन्ड डाउन गरेको थिएँ, यस्तो बाटो छ 90 डिग्रीमा चाहिँ हजुरको यसरी दौडेको बाटो छ। त्यहाँ चाहिँ इस्टिमेट गर्दाखेरि डिभेस्टिक पिच भन्थ्यो। डिभेस्टिक भनेको जहाँ सम्म ठाउँमा गरिन्छ त्यसलाई डिभेस्टिक पिच भनिन्छ। ओहो मैले त अनि उहाँलाई भने मेरो त्यो काम थिएन, त्यो काम त दैनिक जनताको, त्यो वडाको, यहाँ नगर प्रमुखज्यूले वडा घर साथ भन्नुभयो, त्यो नगर प्रमुखज्यूको पनि काम थियो। अनि मैले भने ए मैले त यो पैसा त्यो 3 करोड रुपियाँमा मात्रै भनेर कामको लागि काम गर्ने त होइन, खाली पनि बसेको छु, यसलाई चाहिँ बाटोलाई यो त दीर्घकालीन बनाउनुपर्छ, यसलाई आरसिसी गर्नुपर्छ, प्रत्येक टर्निङ मोडहरू छन् यसलाई आरसिसी गर्नुपर्छ। 8 इन्चीको आरसिसी गर्न पाइदिएको भए यो 2 करोड 80 लाख पनि मेरो जोगिन्थ्यो, मतलब त्यसलाई सदुपयोग हुन्थ्यो, ताकि भोलि दैलेखमा जाँदाखेरि कम्तीमा तारा शाहले बनाएको बाटो आरसीसी भएछ है, यति टर्निङहरू पनि बनेछन् भन्ने मलाई पनि बडो गौरव। म एक त त्यो श्रीस्थान नाभिस्थानलाई सम्झेर नै गरे हुँ, भगवान्लाई अहिले पनि साँची राखेर भन्छु। अनि त्यति गर्दाखेरि मैले उहाँहरूलाई के अरे आदरणीय दाइ अमर थापालाई, नगर प्रमुखज्यूलाई भने यो त त्यसै पैसा खेर जाने भयो। डिभेस्टी त्यस्तो ओह्रालोमा डिभेस्टी पिच गर्दाखेरि यत्रो लोडहरू गाडी जान्छन्, सबैको मान्छे मरेको लिने ठाउँ पऱ्यो, त्यो सबैलाई त त्यो 2 दिन पनि रहँदैन, यसलाई त दीर्घकालीन गर्नु पऱ्यो, यो रुपियाँलाई सदुपयोग गर्नु पऱ्यो। दाइ मैले भने मान्ने पनि हुन्थ्यो त्यति बेला। अनि के गर्ने त बहिनी, यसको उपाय के छ? अहिले सायद उहाँहरू आज हुनुहुन्न र यही भोइस चाहिँ हजुरले पनि पुर्याइदिनु होला। अब के गर्ने त, यसको उपाय के छ भन्नुभयो। मैले चाहिँ भने यसको उपाय एउटा छ दाइ, यसलाई के गरौँ भने मेरो जो बजेट छ त्यसलाई टचअप डिभेस्टिक पिचलाई खालि चट्टै कटाएर पुरै यसलाई आरसीसी गर्न मिल्दैन, थोरै जहाँ तलसम्म छ 500-600 मिटर त्यसलाई पिचको अवधारणा राखिदिउँ, त्यो डिभेस्टिक टेकौँ, बाँकी चाहिँ ड्रेन दिएन, ड्रेन बनाउँ 6 किलोमिटरमा, अनि जाली हालौँ, अनि बाँकी रहेकोले प्रत्येक जहाँ जहाँ टर्निङ मोड एक्सिडेन्ट हुने मोडहरूमा ढलान गरौँ न आरसीसी जति पुग्छ। ओहो तपाईँले त राइट कुरा ल्याउनु भयो भन्नुभयो, सायद उहाँ भइदिए म उहाँलाई पनि सम्झिन्थेँ आज, अहिले तीर्थनारायण श्रेष्ठलाई पनि सम्झिरहन चाहन्छु। ल गर्नु, यसको लागि के गर्नु पऱ्यो? मैले तत्कालीन सुर्खेतको हाम्रो के अरे डिजी सर भवनको सरलाई अमर थापा नै हुनुहुन्थ्यो, सर यस्तो यस्तो गर्नुपर्ने हो, अहिले खाली छ, काम रोकिएको छ, त्यहाँ त न जनताले राहत पाउँछन्, न मैले जस पाउँछु, न तपाईँले भोलि अख्तियारबाट मुक्त पाउनुहुन्छ। यो पैसा 2 करोड 80 लाखमा थोरै 42 लाखमा त मैले भुक्तानी लिएको थियो, बाँकी पैसाले चाहिँ हामी आरसीसी गरौँ, ड्रेन बनाउँ, बिना ड्रेनको त सडक खण्ड कहीँ पनि बन्दैन, पहिला छुटेको रहेछ भन्दाखेरि यो त गजब भयो, तर विभागले मान्छ या मान्दैन म्याडम भन्नुभयो। आउनुहोस् हजुर हामी छलफल गरौँ, विभागमा पनि जाउँला, हाम्रा सरहरू हुनुहुन्छ, म त भवनमा नै काम गरेको छु नि त, जाउँला, त्यो रिक्वेस्ट राखौँ, अहिले काम सरेको छैन भन्दाखेरि ल हुन्छ भनेर उहाँ पनि आउनुभयो त्यो होटलमा र उहाँले ल यसलाई चाहिँ रिइस्टिमेट गरौँ त, त्यो पैसालाई जो मेरो पैसा थियो 6 किलोमिटर भने डिभेस्टी त्यो दाना छाड्ने मात्रै थियो, न नाली थियो, न त्यहाँ ग्याबिन थियो, न कटिङ थियो, त्यसैमा त्यो पैसालाई चाहिँ नालीमा कन्भर्ट गरेर बाँकी जहाँ जहाँ अप्ठ्यारा डेन्जर मोड टर्निङहरूमा आरसीसी 8 इन्चको 25 एमएम, 20 एमएम, 12 एमएमको सरिया राखेर इस्टिमेट गरेर यसलाई चेन्ज गर्नु पऱ्यो, हामी इस्टिमेट बनाएर पठाइदिन्छौँ विभागमा, हजुरले पनि पहल गर्नु पर्ला भन्नुभयो। अनि त्यसभन्दा पछि उहाँहरूले इस्टिमेट बनाउनु मान्छे जाउन्जेलसम्म पनि खुलेको थिएन, लकडाउनै थियो। पछि त्यो विभागमा पनि मैले यही कुरा राखेँ, विभागीय प्रमुख सरहरू पनि कन्भिन्स हुनुभयो, त्यो चाहिँ स्वीकृति भएर आयो, त्यही अनुसारले मैले स्थान सडक खण्ड सुरु गरेँ। अब यो कुरा स्थानीय तहले, यहाँको पत्रकार ज्यूहरूले, यहाँको राजनीतिक दलहरूले कति बुझ्नुभयो बुझ्नु भएन गहिराइमा, एहे ल त्यहाँ त ओहिरो खन्यो कोहिरो घुलिन्छ, यहाँ मैले त कहाँ थाम्न सक्छु त, अस्तिको जेनजी आन्दोलन जस्तो भयो, मैले अनि त्यहाँ 1 to 1 जवाब दिन सक्ने अवस्था भएन। मैले आफ्नो त्यो पैसा आरसीसी अहिले पनि 1100-1200 मिटर जति टर्निङ पोइन्टहरूमा जो आरसीसी 8 इन्चीको हालेर हेरौँ, कुनै अख्तियारको इन्जिनियर यहाँ नगरको इन्जिनियर लगेर हालौँ, मैले गरेको र मैले लगेको भुटानीमा एक पैसा बढी कुनै त्यहाँ गलत काम गरेको छु भने म यहीँ फाँसी लगाएर यहीँ झुन्डिन तयार छु, होइन भने गलत प्रचार गर्ने, व्यक्तिलाई ह्यारेसमेन्ट गर्ने, कोही उस्तै मान्छे भइदिएको भए त मनोरोगी भएर हुन्थ्यो, तर म त्यस्तो होइन, म बहादुर लेडी, म आइरन लेडी अफ कन्स्ट्रक्सन भनेर त एसियन अवार्ड पाएको लेडी, म त्यो कसैले लेख्दैमा तल नहुँदैमा मैले नगरेका काम कर्तुकको जिम्मा लिनुपर्छ भने म चाहँदैन, त्यो कुरा यहाँहरूले मनन गर्नु पर्ला। त्यसभन्दा पछाडि यही कुरा लय लयमा लागेर माननीय सूर्यकुमारी के श्रेष्ठज्यूले सदनमा बोल्नुभयो, ए तारा शाह भ्रष्ट, कुइकानाबाट यसरी खल यहाँ गर्यो, यो कुइकानाबाट उसो गर्यो भनेर उहाँले भन्नुभयो सदनमा। कति मान्छेले सुने सुनेन, अब मैले त त्यो म सदनको मान्छे थिइनँ। पछि उहाँले अख्तियारमा हाल्नुपर्छ, यसलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ तत्कालीन अन the स्पटमा भनेर सारा आवाज उठ्यो। उहाँले अख्तियारको मान्छे आउनुभयो, सबै आयो, अझै पनि 14 लाख रुपियाँ जति बराबर मेरो बढी भुक्तानी पाउँथ्यो, अख्तियार आयो, खोइ त म त यहीँ हजुरहरूको सामुन्ने छु त, गलतलाई त कारवाही गर्नुपर्छ, म कुनै राजा महाराजा त होइन, म त एउटा बिजनेस गर्ने कन्स्ट्रक्सन मान्छे हुँ, तर सामाजिक सेवामा पनि संलग्न भएको मान्छे हुँ म। पैसाका लागि अस्पतालबाट पैसा अस्पताललाई ढिलो गरेर यहाँबाट करोडौँ रुपियाँ लुटेर केही गरौँ भन्ने लागेको होइन। हामी पनि सामाजिक क्षेत्रमा राज्य पहिलो राजनीतिक क्षेत्रको मान्छेले नीति बनाउँछ, निर्माणले देश बनाउने हो, पत्रकारले त्यसलाई राम्रा नराम्रा कुरालाई उजागर गर्ने हो, कर्मचारी ब्युरोक्रेसी त्यो संयन्त्रले राम्रो कुराहरूलाई उजागर गर्ने, स्वयं यो देश सञ्चालन गर्ने हो। अब यसरी फेरि पनि आग्रह चाहेँ यो विषयमा यहाँहरूलाई लाग्छ भने आज जति जति क्वेसन उठाउनु भएको छ, यहाँ त हाम्रो सामाजिक विकास मन्त्रीज्यू आउनुभएको जो हाम्रो मुख्यद्वार, उहाँहरूले गएर फेरि एकचोटि पनि फेरि यो कुइकानुलाई अनुगमन गरौँ, त्यहाँ कुनै तारा शाहको त्रुटि त्यो इस्टिमेट मगाउँ, त्यहाँ हालेन हालेको त्यसमा केही गलत गरेको छ भने त्यो काम त मैले त डिभेस्टीका गेरा छरेर म त आफ्नो भुक्तानी लगिसक्थेँ नि, 7 दिनमा भुक्तानी नदिए कार्यालय प्रमुखलाई कारवाही हुन्छ, म त ती गेरा सेरा दाना साना छर्थेँ, आफ्नो भुक्तानी 2-3 करोड लान्थेँ। अनि अर्को भरम के गर्नु भएन, 3 करोड रुपियाँमा यो 6.5 किलोमिटर श्रीस्थान सडक खण्ड चाहिँ सबै पिच भएर हर तारा शाहले गर्ने हो त? त्यो त सुरुवात थियो। आदरणीय नेताजीहरू, आदरणीय नगर प्रमुखज्यूहरू, आदरणीय राजनीतिक दलका नेताज्यूहरू, आदरणीय पत्रकारज्यूहरू, खोइ त आजसम्म बजेट हालेर त्यो कुइकानामा मैले हाले जस्तै हाल्नुहोस् न ढलान बाटो, तपाईँले सलट म तारा शाह पनि गर्छु। तर त्यहाँ काम गर्ने बेकानमा बालुवा साँझ राख्यो, त्यो बालुवा चोरेर लग्यो, सिमेन्ट राख्यो रातैभरि चोरेर लग्यो। कतिचोटि मलाई त्यहाँ 43 लाख रुपियाँ लस भएको छ र पनि मैले आफ्नो काम छोडिनँ। अख्तियार आयो, छानबिन गर्यो र पनि म प्रष्ट छु, यहीँनिर छु। अब नकारात्मक लेखेर पत्रिका लेखेर भाइरल तारा शाह भने मेरो पोस्टै रुखमा टाँसिनु मलाई के फरक पर्छ? गलत गरेको छ भने देखिन्छ, गलत नगरेको कुरामा आज यत्रा मासमा एकजना पत्रकारलाई दिएर कसै जनतालाई दिएर त म साथ दिउन सक्दैन।
एकछिन राख्नु, म यहाँ भइरहेछ कि। हेलो,
आज यत्रो जना मास जो दैलेखको भावी भविष्य हो उहाँहरूसँग मैले आफ्ना कुरा राख्न पाएँ।
हस्पिटल हस्पिटल।
र अर्को कुरा, उहाँ वडा अध्यक्षज्यूलाई मैले त देखेको थिइनँ, दुई फोन गरेँ गरिनँ। उहाँको त्यति बेला त्यहाँ कामदारका कुरामा पनि के हुन्थ्यो भने उहाँको बुवालाई पनि चाहिँ मैले मेरो डायरीमा छ केही जिम्मा दिएको थिएँ स्थानीय वडा अध्यक्ष उहाँको बुवा भनेपछि उहाँले पनि के गर्न थाल्नुभयो भने 50जना मान्छे लगाएर पनि 100जना मान्छेको पैसा पेमेन्ट गऱ्यौँ हामीले। अब त्यो 42 लाखभित्र सरिया सिमेन्ट कति मसँग सबैको एक एक रिपोर्ट छ। ओ भ्रामिक समाचारबाट पनि पत्रकार बन्धुहरू, हजुर त चौथो अङ्ग हो, राम्रो कुरा गरिदिनुहोस्। मलाई यहाँ प्रशंसा चाहियो, यो पुरस्कार चाहियो भन्ने होइन, मलाई चाहियो मेरो आफ्नो काम हो, यो मेरो कर्तव्य पनि हो। अब त्यो चाहिँ कुइकानाको बाटोमा तपाईँहरूले त्यो डिभेस्टी पिच त्यसको ओह्रालोमा 90 डिग्रीमा त्यो हुँदैन भनेर कसै राजनीतिक दलको नेताले त्यहाँ क्वेसन उठाउनु भयो अफिसमा, त्यति बेला त्यो चेन्ज पनि हुन्थ्यो नि। हो, मेरो त्यो कुइकानाको लफडाको कारणले मलाई दिएको अवधारका कारणले त्यहाँ बजेट हाल्न कोही पनि मान्दैन दाइ, त्यहाँ त लफडा मान्छे छ। यो कुरा मैले चाहिँ सल्भ गर्न नसकेर म त्यति बेलाको सञ्चार मन्त्री हाम्रो त्यहाँ कस्तो नाम लाग्यो मलाई, वकिल हुनुहुन्छ गोविन्द मन्त्रीसँग पनि छलफल गरेँ काठमाडौँमा। त्यो त बडो लफडा भयो, त्यहाँ त राति माल लाग्यो, भोलि बिहान कति सबै खतम हुन्छ, कति पुलिस लगाएर गऱ्यौँ। बाटो निर्माण गर्दाखेरि हजुरको गाडी बाइकहरू घाँ लगेर सबै लथालिङ्ग गरिदिने। अनि एउटा अर्को गलत कुरा भन्नुभयो उहाँले, के भाटा हालेर के अरे अघि उहाँले के भाटा हालेर आरसिसी गर्नु पऱ्यो। अहिले जाउँ न कहाँनिर कुन त्यो फुटालौँ न, आज मै छु, गन जब्बल लिएर जाउँ। भाटा निर्माण कार्यमा निर्माण गर्ने मान्छेले भाटा हालेर सरिया हालेको काम कहीँ हुन्छ? अनि त्यहाँको माटो रातो माटो कुइकानामा छँदै छैन, म त 5 चोटि 6 चोटि आएको छु, अरू ठाउँको रातो माटो ल्याएर फोटो हालेर भाइरल गर्ने, यो भाइरलका नाममा भाइरल नगर्नु। अब विकास निर्माण ढिलो हुन्छ हो, हस्पिटल मैले जिम्मा लिएको थिएँ, त्यसलाई चाहिँ सम्पन्न गर्नु, टाइममा सक्नु, त्यो मेरा लागि पनि भाग्य हो, मैले पनि गर्नुपर्छ। कहीँ पुरस्कार पाउँथ्यो होला, 10% ओभर पनि दिन्छ सरकारले, त्यो पनि मलाई थाहा छ। तर विभिन्न कारण त्यसको लागि समयमा गर्न सकिनँ, त्यसको लागि दैलेखवासी जनता, यहाँका राजनीतिक दल, पत्रकारजीहरू सबैसँग, आदरणीय सबै मान्छेसँग म एक्सक्युज क्षमा चाहन्छु भनेर अघि पनि भनिसकेँ, फेरि पनि क्षमा गर्न चाहन्छु। तर लथालिङ्ग पारेको होइन, बनाउँदै निर्माणको क्रममा छ। कन्स्ट्रक्सन भन्ने साना गाउँका ती अस्पताल बनाए जस्तो होइन, इन्जिनियरको डिजाइन हुन्छ, त्यही अनुसारको सरिया हुन्छ, त्यही अनुसार बिछाउनुपर्छ। हरेक नाप नक्सामा इन्जिनियरिङ रुल एन्ड रेगुलेसन अनुसार हामीले उ गर्नुपर्छ। आफ्नो घरको छतको ढलान गरे जस्तो हुन्न, ओके गर्नुपर्छ, ल्याब टेस्टिङ गर्नुपर्छ। थुप्रै प्रक्रिया गर्दाखेरि मैले समयमा गर्नुपर्ने कामहरू अलिकति ढिलो भयो, त्यसको लागि क्षमा भने म। तर लथालिङ्ग त होइन नि, लथालिङ्ग भएको यत्रा जात भवनहरू कसले निर्माण गर्यो त? 65% काम भएको छ। मैले त्यसको भुक्तानीको हेर्दाखेरि 45% मात्रै छ, डाक्टर साहबले अघि नै भनिसक्नुभयो। अब अर्को कुरा, म्याद थप किन, के का लागि, त्यो हजुरहरूको क्वेसन स्वाभाविक हो। म त आज यस्तो गजब दिनमा आएको, कति बेला नजाउँ सोचेको थिएँ, एकदम मेरो भाग्योदय हुने नै टाइम यही हो जस्तो लाग्यो क्या। आज मलाई त्यो श्रीस्थान भगवान् पशुपतिनाथले जन्माउनु भयो जस्तो लाग्यो। अब चाहिँ 65% काम भएको, 35% काम गर्न 4 महिनामा सकिन्छ, तर 4 महिना मात्रै होइन, त्यसमा के म मात्रै छैन त्यहाँ जोडिएको। ल लिफ्ट ल्याउने हुन्छ, मानौँ लिफ्ट ल्याउनु पऱ्यो, मैले अर्डर दिएँ, पैसा पेस्किदिएँ, लिफ्टको कम्पनी अहिले देख्नु भएको छ माथि कतिपय लाइनहरू काटिएर अस्तव्यस्त छ। अब यहाँ कन्स्ट्रक्सनमा सरियाको काम त छैन, सानो सानो दुईवटा छ, त्यसले असर गर्दैन। अब 25-32 एमएमको डन्डी त्यहाँ प्रयोग गर्नुपर्छ। कम्पनीले त्यो डन्डी नबनाइदिए मैले निगाला टाल्नु त भएन, पैसा भएर सबै चिज हुँदैन हो। त्यो भएले अस्पताल हो, गाउँका जस्ता साना स्वास्थ्य चौकी के विराट त्यस्ता होइन। अस्पतालमा धेरै कुराहरू यहाँ हजुर मात्रै नभएर विभागीयबाट पनि हेर्छ, उनीहरूले पनि माथि उसबाट हेरिराखेको हुन्छ, कति भयो, के काम बाँकी रह्यो, के बाँकी रहन्छ, रङरोगनका कुरा होला, टाइल मारिङका कुराहरू होला, बत्तीका कुराहरू हुन्, कति बेला देशमा अहिले देशको परिस्थिति छ, कति बेला पकिन्छ हो। र अनि अर्को कुरा मैले यो म जो मैले माग मागेको छु, मेरो टाइममा सकेको भए त एक वर्ष अगाडि सकेको भए त अझ म कति हिरो हुने, एसियन अवार्डै विश्व अवार्ड पाउँथेँ। मुखले भनेर त होइन, मैले पाएको हो। मैले पनि एक वर्षमा 3 अर्बको भने कालीकोट जिल्ला पुरै मैले निर्माण गरेँ, पुरै। अब त्यसको 3 अर्ब भने कति काम गरेँ मैले। एसियन अवार्ड पाएँ, राष्ट्रिय अवार्ड त कति पाएँ, कति पाएँ। अब एउटा पत्रकारले केही लेख्यो, स्थानीय पत्रकारले पत्रिकामा नाम के निकाल्यो, उसले फोन गर्यो भन्ने बित्तिकै मैले गाली गर्ने, ए आएर है भोलिपल्ट दौडेर आएर जनतासँग गर्ने मेरो कर्तव्य होइन नि त, मेरो पनि काम छ, सहनु पऱ्यो। हो, धीरजैमा रहनु विपत्ति सहनु भन्छ नि। हरेक त्यो कालखण्ड त्यो भाइरल भन्नुभयो हो, त्यसको लागि आज जस्टिफाई दिने पाएन, सबै चिज क्लियर हुनु पाएँ। ल जाउँ, मेरो गरेको आज के अरे सामाजिक विकास मन्त्रीज्यू पनि हुन्छ, आदरणीय सचिवज्यू लगायत सम्पूर्ण मान्छे आउनु भएको छ। त्यहाँ जाउँ, श्रीस्थान सडकमा मैले लगेको भुक्तानी त्यो कुनै गलत काम गरेर लगेको छ भने मलाई यसै चौरामा कालो मुसो दल्नु न, लेडिज भन्न पाइँदैन, मैले पनि गलत गर्न पाउँदैन। अस्पतालको कुरामा 39 महिनाको एग्रिमेन्ट टाइम थियो। जेठमा म सिफारिस मागेर सिडिओ साहबसँग कति दैलेखका सिडिओ थियो, सिफारिस माग्यो, कालीकोटका माग्यो, ल्याएर यहाँ आएर एग्रिमेन्ट गरेँ। जेठ असार साउन भदौ 4 महिना त्यतिकै गयो। असोजबाट अलिकति थलो शीतल भएर अनि हामीलाई मान्छेहरू कार्यक्षेत्रमा बसायौँ, यसो के भत्काउने सत्काउने थियो त्यो काम सुरु गऱ्यौँ। अनि हेर्दाखेरि त पुरै रुख छ, 133 हो कि 143 हो यो स्वास्थ्य कार्यालयको डाटामा होला, उहाँहरूले पनि सङ्कलन हेरेर जानुपर्छ। आज 133वटा रुख काट्नलाई म आज अर्को पनि गर्ने, मलाई 10वटा रुख चाहिएको छ। आजको यो निर्णयले 10वटा रुख मैले तत्कालीन 10 दिनमा त्यसको लाग्ने वनका लाग्ने र अरू सबै चिजहरूको पैसा म तिर्न तयार छु। हामीलाई त्यहाँ जरुरी छ स्वास्थ्यलाई। अर्को अनि मैले तैँले ठेक्का जिम्मा लगिसक्यो त दारकाले सुर्खेतबाट ल्याउने, सुर्खेतको एस्टिमेट हुनु पऱ्यो नि। हरेक व्यक्तिले के बुझ्न जरुरी हुन्छ भने हरेक स्थानीय तहको माल मेटेरियललाई प्रयोग गरेर स्थानीय तह सम्बन्धित जिल्लाको लागि गरेर इस्टिमेट गरे हुन्छ। मलाई हेलिकप्टरबाट ल्याइदिन्छु नेपालबाट, त्यही रेट दिनुहोस्, त्यो मैले गरे होइन। अनि त्यो 133 रुख काट्नलाई कोही उपस्थित हुनुहुन्छ यहाँ, कोही छ भने भन्नुहोस्, मैले काट्न लगाएँ भनेर। तत्कालीन प्रमुख जिल्ला अधिकारी हरिबहादुर प्याकुरे सर, यो जिल्लाको सिडिओ जो एक आफैमा पनि अब्बल, उहाँको पहलमा म कहाँको डिएफओ कहाँको मन्त्रालय धाएर हजुरको कत्रो क्याबिनेटमा, राष्ट्रिय क्याबिनेटमा त्यो निर्णय नगराएर त्यो रुख काट्न पाइँदैन थियो। त्यो गराएर ल्याउँदा ल्याउँदै हजुरको धाक्का दुक्क गर्दै 9 महिना त्यो गयो, 9 र 4 महिना त्यो जोडिसक्यो कति भयो, 9 10 11 12 13 महिना अलरेडी भयो। अब मेरो 39 महिनामा 13 महिना त्यो घट्ने कि नघट्ने? त्यसभन्दा पछाडि बर्खायाम, अब बर्खायाम त मैले थामेर पनि थाम्ने होइन नि त, बर्खायामको लागि राज्यले छुट्याएको हुन्छ, त्यही भएर म्याथ थपिदिन्छ कि बर्खा हुँदैन। अब दसैँ तिहारको बेलामा मेरो यहाँ हस्पिटल बनाऊ दाजुभाइ, तपाईँहरू दसैँ तिहार नमान्नु भन्नु मिल्दैन, एक महिना दसैँ तिहार राख्छौँ हामी, हामीले होइन राज्यले राखेको हो। असारको महिना रोप्न नजाऊ यहाँ मेरो काम गर भन्नु मिल्दैन, 2 महिना रहन्छ। अब हिमाली भेगमा हिउँको पनि राखिरहेको हुन्छ। त्यसरी गर्दाखेरि मेरो 23 महिना 24 महिना अलरेडी चाहिँ लस भएको छ। त्यो लस नभएको पनि 2 वर्षमा पनि गर्न सक्ने कोही निर्माण व्यवसायीहरू छन्। तर म के छ भने म गल्झिएको छु, म राज्यद्वारा गल्झाइएको छु। अघि नै पनि भने नि, मेरो अहिले पनि मसँग 80 करोडको काम छ यो कर्णाली प्रदेशमा। म 7 करोडको जिल्ला प्रहरी कार्यालयको प्रदेश सरकारको 7 करोड पाउनुपर्ने भुक्तानी रकम त्यसको लागि सर्वोच्च अदालतमा मुद्दामा गएको छु म, सर्वोच्चमा भवन बनाएर, जस्तै तारा शाहलाई अलपत्र पारी राखौँ कर्णालीको भवन, त्यो 2.5 तला भवन छ, भान्सा क्वार्टर छ, त्यो सबै लगाएर मेरो त्यति बेला कर्णाली प्रदेशको 9वटा प्याकेज युनिट मेरो हो। 9वटा युनिटमा 3टा साथीहरूले गरे, अरू मेरो अन्धवेमा पर्ने युनिटहरू म आफै ढेकढेक हुने हुनाले मैले गरेँ। अब त्यहाँ बाहिर के प्रसङ्गमा त सबै कुरा बुझ्नुपर्छ। तारा शाहले पुलिसको अलपत्र पारी, तारा शाहले अर्को अलपत्र पारी, अलपत्र भने के हो त्यसको पनि जस्टिफाई दिन्छु म अहिले। त्यसभन्दा पछाडि असारमा हामीले ती 9वटा युनिटको एग्रिमेन्ट गरेँ। हामी साउन लाग्यो, भदौबाट कामसाम सुरु गऱ्यौँ, उ गऱ्यौँ, दसैँ आयो, तिहार आयो, माघमा बिल लगेर पेस गर्न जाँदाखेरि ल तपाईँको त बजेट छुट्याएको छैन प्रदेश सरकार। अहिलेको प्रदेश सरकार जस्तो भइदिएर म यति पीडित हुँदैन थिएँ। म त अहिलेको प्रदेश सरकारप्रति यति सन्तुष्ट छु, उहाँहरूलाई धन्यवाद पनि दिएँ, हिजो अस्ति पनि दिएँ, भौतिकमा पनि हामी पुगेर आएको थियौँ, बोलाएको थियो। त्यो टोटल 7 करोड रुपियाँको हामीसँग बजेट छैन। के भयो त बजेट? तत्कालीन त्यति बेलाको मुख्यमन्त्री मेरो दाइ महेन्द्र प्रज्वल शाही हुनुहुन्थ्यो र गृहमन्त्री चाहिँ जुम्लाको नरेश भण्डारी हुनुहुन्थ्यो। उहाँ दुईको प्रभावले गर्दाखेरि अनि त्यहाँभित्र राजनीति जोडियो भन्नुहुन्छ। त्यहाँको सचिवज्यू चाहिँ एउटा काङ्ग्रेसको हुनुहुँदो रहेछ। अब मलाई त थाहा भएन, यसो पछि थाहा पाएँ मैले। उहाँले लेख्दाखेरि टिप्पणीमा के लेखिदिनु भएछ भने बहुवर्षीय लेख्नु भने ब छुट्याइदिनु भएछ। ब छुट्याएपछि त असारमै त्यो योजना खत्तम भइसक्यो। अब हामी त माघसम्म काम गर्छौँ, अनि ब छुट्यायो भने कहाँ जाने? हजुर हामी त सक्दैनौँ पैसा दिन, प्रदेशमा छन पनि छैन। अनि मैले यही कुरा चाहिँ सेकेन्ड हुँदाखेरि उहाँलाई के अरे हाम्रो जीवन भेनालाई पनि राखेँ, हजुर त मुख्यमन्त्री त्यहाँको कर्णाली प्रदेश सरकारले त कर्णालीभित्रका बसेका अझ परेका एउटा सेक्युरिटी दिने फाँटो नि, पुलिसको त तपाईँहरू अगाडि पछाडि पुलिस लगाएर हिँड्नुहुन्छ, उहाँहरूको घर भत्किन आँट्यो, म व्यवसाय यहाँ कराइराखेको छु, बजेट किन छुट्याउनु हुँदैन? अब तलबाट माथि ल्याउने म के गर्ने? अब त्यस्तो पीडित भएर अझसम्म म सर्वोच्चमा मुद्दा लडिरहेको छु। अस्ति चाहिँ अझ हार गुहार मागेँ, हाम्रो स्वास्थ्य मन्त्रीज्यूसँग पनि भने, आदरणीय दाइ हेमलाल कँडेज्यूलाई पनि भेटेर ल बहिनी यो सालमा तपाईँले रामघाट पुलिस चौकी सक्नुहुन्छ सकाइदिनु। मैले 38 दिनमा अस्ति उहाँले उद्घाटन गरेर राख्नुभयो, मैले त्यो सकाइदिएँ। अनि राकमको लागि केही छुट्याउनु भएको थियो, बजेटै छैन भन्नुहुन्थ्यो, छुट्याएपछि यो पनि सम्पन्न गरिदिन्छु 2 महिनामा। अब यहाँ चाहिँ किन भयो? त्यस्तै कारणले गर्दाखेरि अब अहिले यहाँ त्यो पैसा म त्यहाँ 6-7 वर्ष मुद्दा नलड्ने पैसा मसँग भइदियो भए म्याद थप गर्नुपर्ने कारणै थिएन। म्याद थप पनि राज्यभित्रै पर्छ, राज्यले दिएको सुविधाभित्रै पर्छ। त्यो पैसा म लगानी गर्ने यो 7 महिनामा तयार हुन्थ्यो। अब ती कुरा यी कुरा नसुनिकन हजुरहरू त जस्टिफाई हुनुहुन्न, ए यो मेरो क्लियरेन्स भने। अब बाँकी हजुरहरूको निर्भरमा भरमा रह्यो। अब मेरा ती महिना छाडेर मैले पोहोर साल पनि अर्को सचिवजी हुनुहुन्थ्यो, अब सचिव पनि यहाँ थाहा छ हजुरहरूलाई, 6-6 महिनामा चेन्ज भए भए अब हामीले कहाँ थाहा लिन सकिन्छ। म एक आयो बेला अर्को हुन्छ, अर्को आयो। मैले पोहोर पनि मेरो यहाँ यस्तो भएको छ, 14, 15, 16 महिना मेरो गइसक्यो, 2 वर्ष लाग्छ अस्पताल जस्तो कुरा यहाँबाट मात्रै ओके गरेर हुन्न, माल मेटेरियल राम्रो हाल्नु पऱ्यो, अलिक गुणस्तरीय गर्नु पऱ्यो, कसैले हाल्यो भने भोलि सबैको जागिरको कुरा छ भनेर अनि चाहिँ 2 वर्षको दिनुपर्छ मेरो भन्दाखेरि उहाँले नाइ अहिले गरौँ पछि सकिन भने गरौँला भन्ने भन्नुभयो। यो सकिन समयमा सके भए मै पैसा पाउँथेँ त, 2-4 पैसा मेरो पनि चल्ती हुन्थ्यो होला, मैले पनि चलन भए गर्न सक्थेँ होला। त्यसका लागि मैले अघि नै सरी समयमा लिएको सम्पन्न गर्ने, तर लिएको काम छाडेको काहीँ छैन। रामघाट हजुरको रामघाटको पुल पनि मैले बनाएको हजुरको दैलेखको, त्यो पुल बगेर पनि निर्माण सम्पन्न मैले गरेको, राज्यले 1 रुपियाँ नदिँदाखेरि पनि। यो अस्पताल पनि कसले सम्पन्न गर्छ? तारा शाहले गर्छ। त्यो हजुरले फुलमाला दिनु होला, मलाई प्रमाणपत्र दिनु होला भने मेरा घरभरि प्रमाणपत्र चाहिँदैन, मेरो ऊ हो, त्यो कर्तव्य हो। मैले लिएको छु भने प्रमाणपत्रका लागि फुलमाला लागि मैले काम गर्ने होइन त। निर्माण त आफ्नो जिम्मेवारी रिस्पोन्सिबिलिटी भने त्यही हो। मैले किन लिएँ हिजो म गर्छु, तर टाइम मैले राखेका मागहरू हजुरलाई जायज लाग्छन् यदि गर्नुपर्छ भने हो, होइन तैँले गरेर सारा यहाँ बिग्रियो, तैँले गर्दाखेरि अस्पताल छिटो भयो, भोलि साल अर्को आनी दिए भए पुगेकै रात शिवजीले ऊ आने जानु बर आने जानु गर्छ भने तोड्नुहोस्, त्यो पनि ओके छ, तोडिदिनुहोस्, नियम छ कानुन छ। कोही बर आनी छ्याप हान्छ त भगवान्ले थोटिदिए जस्तो, त्यस्तो थ्रेट गर्ने कोही छ भने गरौँ, त्यसमा पनि नाइ नास्ति छैन। जे समुदायले भन्छ यहाँ ज्याको रिस्पेक्ट हजुरहरू त यहाँको सबै दैलेख जिल्लाको हो नि त हो। हरेक काम गर्दाखेरि हरेक गर्दाखेरि त्यसका नीति नियम पनि होलान्, सरकारी नियम पनि होला। म्याद थप किन गर्छ सरकारले, किन माग्यो, मैले के कारणले मागेँ, मैले त म्यादै थप नगरेँ, म्याद थपभन्दा अगाडि गऱ्यो भने प्रत्येक दिनको सरकारले पुरस्कार दिन्छ, त्यो पनि त मलाई थाहा छ। अब यस्ता यी हजार कारणले गर्दाखेरि यो समयमा भएन, ढिलो भयो। यो म्याद थप त पोहोरै मन्त्रीज्यूसँग पनि मैले भनेको 16-17 महिना चाहिन्छ। दुई यहाँ मैले डकुमेन्ट पनि पठाएको छु, त्यो प्रकाशसँग होला, त्यो गरियो। हो अर्को कुरा, अब यहाँ त सबै जोडिहाल्नु पर्ने भयो। अस्पताल निर्माण गरिरहेछौँ, निर्माण गर्ने पानी क्यापिटलले बोक्नुपर्छ, पानी खोइ त नगरपालिका प्रमुख योहरू हेर्नुहोस्, हजार नेताहरू हुनुहुन्छ, पानी छैन दैलेखमा खाने पानी। अस्पताल के पानीको कालीकोटमा पानी ल्याउने मैले? अनि हाम्रो जिल्ला विकास समिति समन्वय प्रमुखसँग कतिचोटि फोन गरेको थियौँ, उहाँले चिट लेखिदिएर यो दुईवटा बिल्डिङको डिबिसीको गिट्टी मैले सिस्नेबाट ल्याएको छु। त्यो के नगरवाला मैले ल्याएको खै त तर पछि ठुलो धाँधली गरेर मैले के अरे हाम्रो समन्वय प्रमुखज्यू लगायतका मान्छेसँग रिक्वेस्ट गरेर बल्ल एउटा त्यो थियो के अरे खसर मध्य पहाडी, त्यसलाई काठमाडौँमा गएर अलिकति पेस्की दिएर लौ न भाइ मरियो अस्पतालको लागि दिँदैन भन्छ, हजुरको पैसा दियो भने दिन्न भन्छ, सुर्खेतबाट ल्याउनुहोस् भन्छ। सुर्खेतबाट ल्याउने इस्टिमेट गरिदिए त म अहिले काठमाडौँबाट हेलिकप्टरमा ल्याइदिन्थेँ, प्लेनमा ल्याएँ झडे झाडे। अब त्यो अर्को मेसिनबाट हाल्न सम्भव छैन, यहाँ हालेपछि चिसिन्छ, पानीको सुविधा छैन, के अरे गिट्टीको सुविधा छैन। अब गिट्टी नभएपछि ढुङ्गाले कुटेका उसो त तपाईँहरू कस्तो गर्नुहुन्छ? के अरे निर्माण गरेका चिजलाई त काठ हाल्यो भने अब भनेपछि मेरो त बदनामै बदनाम हुने, बदनाम हुने मेरो मात्रै होइन ठेका, गरेको काम मैले बदनाम गरेको छु भने म त्यसको बदनामीको भागीदार हुनुपर्छ। रुखमा झुन्डियो, हाम्रो दुई पाँच वर्षको झुन्डिएको थियो त रुखमा, बदनाम जसले गर्यो गलत गर्यो भने झुन्डिएर पनि हामीले फोटो राख्ने बेला हामीलाई केही हुँदैन, तर त्यसको तथ्य प्रमाणित कारवाही हुनुपर्छ। श्रीस्थान सडक खण्ड तारा शाहले गलत गरेको थियो, यसले निर्माण योग्य गरेर काम गरेको थियो, मलाई कारवाही भएको त होइन भने जथाभावी राजनीतिक दलको नेता गएर जथाभावी बोल्ने सदनमा पत्रकारज्यूहरूले पनि नबुझिकन एकचोटि नसोधिकन जथाभावी लेखिदिने, कति लेख्यो कति लेख्ने त्यहाँ हेर्ने फुर्सद हुँदैन मलाई, कति हेरिसकेँ मैले। हो अब यो सबै हजुरहरूको मानमा राखेँ मैले, किनभने हामी पनि ड्याम ऊ होइनौँ, के अरे यो डोम भएर बस्ने, यहाँको पैसा लिने कसैले लाग्छ कोही पेस्कीले, पेस्की भनेर एकचोटि लाग्छ, पेशी भन्दा अझै मैले 2-2.5 करोड रुपियाँ मेरो लगानी छ, मेरो बिट बन्डहरू तल ब्लकमा भएको छन्। 80 लाखको डन्डीहरू सरिया सिमेन्टको काम हुन्छ भने मैले 40 लाख बिल भन्छ, किनभने घटेको त पछिको आइटममा होला। त्यो मेरो त यहाँ दर्शाउने कुरा होइन नि त। जसले गर्यो, यसले गर्यो, फलानाले गर्यो, फलाना निर्माण व्यवसायको हकितको बारेमा कसले बोल्यो त? खोइ हामी आवाज उठाएको छौँ केन्द्रमा, म्याद थप गर्नुपर्छ सरकार भने हामी उठाउँछौँ, यहीँकै प्रावधान अनुसार यहाँ हुने हो। यहाँ स्थानीय तहले म्याद थप गर्ने अर्को अर्को होइन नि त। सरकारसँग राज्यसँग लड्छौँ हामी, राज्यसँगको दायराभित्र कानुनमा छ भने हामी लिन्छौँ, कानुनमा छैन भने हात छोडेर जान्छौँ। यो अलपत्र पारे योजना हो। कसरी अलपत्र पर्यो? यत्रो बिल्डिङहरू बनाएको छ, यत्रो संरचनाहरू बसेको अनुगमन गरौँ। 65% काम भएको छ, मैले भुक्तानी 45% पाएको छु। अनि अलपत्र परेको योजना, अलपत्र परेका योजना पनि राज्यले दिएको छ, 14 संशोधन ल्याएको छ, फेरि तिनलाई पनि उ गर। म त त्यस्तो होइन, यो रेगुलर योजना हो। अब यो स्पष्ट पार्नु पऱ्यो, किनभने धेरैले सबले भने ए तारा शाह खलप ए भाइरल अरे कहाँनिर के भाइरल। अब कतिले गर्नु, अब पत्रकारिता रूपमा कतिपय मान्छेले श्रीस्थान बाटो खण्डमा मलाई पैसा माग्नाले मेरो यो दिमाग खराब भयो, नाम नभनौँ, नाम भन्ने त सबैको धोती उडिन्छ, धोती उड्ने काम गर्नु पर्ने राम्रो हुँदैन।
तर
अब यस्ता कुराहरू सुन्नु न, समाजमा यी कुराहरू रहन्छन्, हामी त्यसो गर्दैनौँ।
तपाईँले होलसेलमा कुरा गर्दै
तपाईँहरूको निर्माण दैलेखी जनता भनेका मेरो माहौल चाहिँ साथ हामी चाहिँ हजुरको गाउँमा निर्माण गर्न आएको, राम्रै गरौँला, राम्रै गरौँला।
हजुरले यस्तो होलसेलमा कुरा नगर्नुहोस्। को को कसले मागे हो त्यो कुरा बताउनुहोस्।
ल त्यहाँ चेक गर्नुहोस्, अस्पतालमा प्रयोग भएको सामग्रीहरू, निर्माण सामग्रीदेखि लिएर यावत सबै चिजहरू कुनै पनि कोही डिफेक्ट हालेको छ, कमर्सियल हालेको छ, बिओपीभन्दा तल हालेको छ भने मलाई यहाँ झुन्ड्याउनुहोस् न, कालो मुसो लगाऊ।
पैसा माग्ने पर्दाफास गरिहाल्छ।
मेरा घर नेपालगञ्जदेखि जानु पऱ्यो, कालीकोट जानु पऱ्यो, यहीँ आउँछु। अख्तियारले 9-10 पटकसम्म अख्तियारमा गएको पुरै कालीकोट जिल्लामा मेसिन ल्याएर चेक गर्दाखेरि त ग्रिन सिग्नल पाएर अख्तियार मेरो उसमा अहिलेसम्म म त्यसो लफडामा परेको छैन भने हामीलाई थाहा छ, म पहिल्यै भुक्तभोगी छु। यहाँ नराम्रो काम गऱ्यो भने त्यहाँ जनता मात्रै होइन, भोलि एक दिन न एक दिन लफडा हुन्छ। त्यही भएर हामीले अब कन्स्ट्रक्सन जस्तो यस्तो राष्ट्रिय गौरवको योजनामा 100 वटा सिमेन्ट लुकाएर हुन्छ, मैले डन्डीको कुरा के डन्डी एक बन्डल कानमा हालेर लिएर हुन्छ, निर्माण गर्ने हो। त्यसमा अप्सनहरू छन्, सरकारसँग राज्यसँग त्यही थप रकम मागेर अरू निर्माण कार्यबाट त्यस्ता हुने घाटा भए पनि तिर्नु पऱ्यो। जमारा बस्ने होइन, बसेपछि खुट्टा तिङ्गाउने होइन। यो अस्पताल निर्माण नगर्नु पनि लग्यो हो। अस्पताल निर्माण हुन्छ, अब अलिकति टाइम दिनु पऱ्यो। मैले भनिहालेँ समयमा गरिने, त्यसको लागि क्षमा चाहन्छु। मैले मेरा बाध्यताहरू पनि सबै भनिहालेँ। तर श्रीस्थान सडक खण्डको बारेमा जो जो पत्रिकाले जहाँ लेखायो त्यसको स्पष्टीकरण चाहिन्छ मलाई। म मुद्दा हाल्ने हो अब यहाँ सुर्खेत गएपछि होइन, म त्यो चाहिँ यहाँ सबैहरूले सुनाउन चाहन्छु। भन्ने नाममा जे पनि गरेर मान्छेको बदनाम गर्न चाहँदैन। सबभन्दा कमाउने इमेजको लागि गर्ने कामहरू जे पनि होला, चाहे राजनीति हो, चाहे पेसा हो,
यो अस्पतालको भवन अब चाहिँ निर्माण हुने कमिस गर्ने आधार के के हुन् भन्नुहोस् न।
निर्माण व्यवसायले गर्ने। हजुर, हो, निर्माण हुने आधार त हजुरलाई अघि भनिसकेँ त, निर्माण 65% भएको छ, मैले 45% भुक्तानी लिएको छु। मेरो म्याद थपको समयमा दिएपछि हिजो अस्ति नै हजुरहरू हुनुहुन्थ्यो, त्यो म त केही पैसा नपाएर नगरे होइन नि। हिजो अस्ति आल्मुनियमको झ्यालहरू ठोकेर 7-5-7 दिनमा गइसक्यो। अहिले पनि हेर्नुहुन्छ अस्ति झ्याल खाली थियो। अब टायल मार्बलिङको काम छ, फेरि यतापट्टिको चिनाइको काम छ। अब बर्खामा चाहिँ इट्टा नभएर चिनाइ रोकिएको, हजुरले त्यो बुझ्नु पर्ला। इट्टाको भट्टा अब खुल्ला भयो, पानी पसिया हुन्छ, इट्टा दैलेखमा इट्टा भट्टा छ भने भन्नु, आज म जान्छु त्यहाँ ल्याएर लाइन्छु। इट्टा आउने त नेपालगञ्जबाट हो, इट्टाको भट्टामा पानी बस्यो, यत्रो आयो, त्यो त हजुरले देख्नु भएको छ, जेनजी आन्दोलन भयो। इट्टा भट्टामा पानी बसेर इट्टा त निस्किँदैन त। यो ढुङ्गाले चिन्नु हो भने ढुङ्गाले चिन्ने सभापति गर्नु साथ हालिदिन्छ, सचिवजी हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, ढुङ्गाले चिन्नु भन्छ, भगभग बोलाउनु पर्छ। ढुङ्गाले चिन्ने त हाम्रा मान्छे यहाँका पनि पाइँदैन नि त। हो, यो कुराका माथि कुरा गर्ने र मान्छेलाई बदनामी गर्ने काम नगर्नु होला। आदरणीय सबै जनसमाधि फेरि पनि हात जोड्छु। काम कसले गर्छ? मैले गर्छु, मैले ल्यायो, मैले गर्ने हो, मेरो आफ्नो टाइम चाहियो भने अब धेरै पैसा के अरे धेरै अप्ठ्यारो काम छैन, सजिलो छ। अब राज्य व्यवस्थामा फेरि म यो हिजो कमिटमेन्ट गरेर किन दिएन भने पनि म विषम परिस्थिति नआएसम्ममा, भोलि विषम परिस्थिति आयो, राज्य खत्तम भएर गयो, जेनजी आन्दोलन जस्तो अर्को आन्दोलन आयो, स्थानीय तह खारेज भयो, सब भयो, लथालिङ्ग भताभुङ्ग गयो भने मैले के काँडाले त हस्पिटल बन्दैन। हो, विषम परिस्थिति बाहेकमा आफ्नो मेरो म्याद थप मागेको समयभित्र म सम्पन्न गर्छु। यदि सम्पन्न गर्ने भने त्यति बेला बोल्नु, के कारवाही गर्ने कि ठेका तोड्ने कि जेल हाल्ने कि। अन्तमा मेरो आफ्नो भनाइ अब अलिकति बढी बोल्यो होला हजुरलाई।
तपाईँले समय पाउनुभयो भने कति महिनामा सक्नुहुन्छ अब यदि?
समय भनेको पत्रकारज्यूले सोधिदिनु भयो, तपाईँलाई साँच्चै तपाईँदेखि म पहिले पनि तपाईँसँग मेरो बहुत लगाव छ, किनभने उहाँले सोध्ने कुराहरू राम्रो छ। समय भनेको मैले एक वर्षको मागेको छु, एक वर्षको भएछ भने मलाई पुग्छ, किनभने 2-4 महिना अल्टरनेट पनि माग्छौँ कि अहिले असारसम्म सकौँला भनौँला, मानौँ कि उसबाट आन्दोलन चल्यो, लिफ्टहरू आइदिएन, अरू एसेसरी इन्डियाबाट आउने मालहरू आइदिएन भने पनि वैकल्पिक उपाय त सोच्नुपर्छ त।
भदौ भयो भने अर्को आर्थिक वर्ष हुन्छ र राखेको छु। मैले मागेको एक वर्षको समय दिनुभयो भने म पुरा सम्पन्न गर्न एकबद्ध छु। यदि होइन अब तपाईँले गर्दा यो साह्रो दैलो बिग्रियो खतम भयो भन्ने लाग्छ भने चाहिँ अब मेरो भन्ने के छ, थोका तोड्नुहोस्, त्यसमा नाइ नस्ती भन्ने छैन कि। किनभने हामीले do and डाईको अवधारणा लिएर निर्माण कार्यमा होमेका हौँ। के गरौँ कि मरौँ, अब मर्नुपर्ने परिस्थिति आयो भने मर्नु पर्यो। ल अन्तमा यहाँ सबैलाई मलाई यस्तो सौभाग्य दिनुभएको, मलाई त्यो शैतान त्यो के अरे मेरो बसेको दुनाले यो क्लियरिफाई गर्ने चाहिँ मौका दिनुभएकोमा सबैलाई धन्यवाद भन्छु। यसै गरी गरेर अब चोक चोकमा आएर तारा शाह हो भ्रष्ट हो अर्को हो भनेर नभनिदिनु होला, बुझिदिनु होला।
अझ यो पैसा खाएको मान्छेहरूको पनि क्लियरफाई गर्ने हो अझ।
अझै नै अब यो अब सेकेन्ड दोस्रो चरणमा भाइ
होइन, फटाफट भन्ने यो खाने मान्छेलाई चाहिँ छुट छैन।
होइन, त्यो बिचैमा त भन्नु भएन नि त, स्पष्टीकरण त दिनु पर्छ, प्रश्न गरिदिनु पर्छ।
होइन, यही खाने मान्छे यही
मलाई म्यासेन्जरमा पठाइदिनु होला।
म मेसेन्जरमा पठाइदिन्छु दैनिक तहमा।
हस्, धन्यवाद।
खाने मान्छेको चाहिँ पर्दाफास नै गर्नुपर्छ।
म रिपोर्टलाई साइन गरेर पठाइदिन्छु।
म फेरि बाहिर पब्लिस गर्दैन, मलाई चाहिन्छ नि त, साझा कमेन्टमा गयो।
ल ल तपाईँहरूको यहाँको स्थानीय तहले वडा सदस्य हुनुहुन्थ्यो तपाईँ निर्वाचित भने तपाईँले गर्दा काट्यो डेमेस्टिकका गेडा थियो 90 डिग्रीमा चल्दैन अर्को गरौँ भाइ भन्नुभयो, मैले गरिदिएँ झन् गुण मान्नु न भाइ, गुण मान्नुभयो बिगारी अरे।
यो कुरा चाहिँ तपाईँले क्लियर भए अरूले पनि भन्दैन कि जनप्रतिनिधिले भन्दैन
हो ल भने सबै मेरो विरुद्धमा म कहाँ आउँछु त्यो भेलमा आएर म भन्न पाउँछु।
अब छोटो
आज पाएँ त मौका, आज मेयर यहीँ, मान्य यहीँ, मन्त्री यहीँ,
अब मन्त्रीज्यू, सामाजिक
अब छ नि
तारा शाह ठिक कि?
सभापति,
अनि म काङ्ग्रेसको मान्छे भएको भए काङ्ग्रेसले गलत गर्यो, काङ्ग्रेसले राम्रो काम गरेको छ कि तारा शाहले गलत गरेको छ त?
मन्त्रालय ठिक छ, तपाईँ ठिक छ, ठिक छ भनेको छ नि तपाईँ। होइन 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 होइन, ठेकदारको तर्फबाट आफ्नो आफ्नो यसो हो।
अब के हुन्छ? सचिवज्यू, सामाजिक विकास सभापति, मन्त्रीज्यूले सबै कुरा बोलिसकिएको छ।
अब छ नि सबै कुरा आइसकेको छ,
त्यहाँ सबको म धमाका लगाइदिन्छु, म सबको त्यो तपाईँको मेसेन्जरमा हालिदिन्छु, सबका
अब के हुन्छ?
तपाईँले दिने
नाम पैसा लगेको म सबै हाल्छु।
धन्यवाद।
कोही एक दुईजना मान्छेले माग्यो होला, सबैलाई लमसममा हाल्नु भएन होइन। त्यो त तपाईँ दुइटाको मात्र कुरा भयो।
त्यसै होइन, त्यस्तो होइन, त्यस्तो हजुरहरू जस्तो त्यो बेकारमा वाहियातमा बोल्ने होइन। म लेडिज भए पनि त्यो जे मन भयो सुनेको आधारमा भन्ने, क्लियरफाई गर्छु।
अनि भनिदिनु पऱ्यो नि त, अनि हामी सबलाई त्यही मोजिदिनु पऱ्यो नि तपाईँले पनि मोजिदिनु पऱ्यो नि म्याडम।
के तपाईँले अनि श्रीस्थान सडक खण्डमा के अरे टाँकाज्यू त्यो भाइरल भनिसकेपछि भन्नु परेन मैले, त्यहाँ म भोलि गएर भन्ने, म रातो नाङ्ला गएर भन्ने, मैले
सुन्नु न, त्यो भाइरस त्यो भन्ने भन्ने फरक मान्छे होला। सुन्नु, यो तपाईँले मागेको बेला
अनि अर्को तपाईँलाई एउटा सुझाव हजुरलाई,
म रातो नाङ्ला गएर भन्ने होइन नि त।
पऱ्यो आफ्नो रुमैमा होइन,
मेरो एउटा सुझाव
सम्बन्धित जहाँ बसेर चल्नुभयो त्यहाँ भन्ने हो, म रातो नाङ्ला गएर भन्नु त यहीँ भन्ने हो
तिनवटा
हजुरलाई,
राजा भने।
यहीँ भन्नु पऱ्यो, यहीँ भन्नु पऱ्यो।
एउटा सुझाव
पहिला सचिवज्यूले बोल्ने,
हजुरलाई एउटा सुझाव थियो, पत्रकारहरूले तपाईँ विरुद्ध पनि लेख्छन् नि, त्यसको पनि कानुन छ है। अहिले त तपाईँ प्रेस काउन्सिलमा मुद्दा हाल्नुभयो भने मजाले त्यो एकदम उसले क्षमा याचना गर्नुपर्छ, एक दिन भेरिफाई नगरेरै पूर्वाग्रह लेखा भने
औ भने त्यो रहस्यहरू सिकाइदिनु पर्ला मलाई अब।
तिनजना चाहिँ
त्यो चाहिँ गर्नु
हो पत्रकारले यदि साँचो लेखेको थियो भाइरल तारा शाह श्रेष्ठ खण्ड आशिष सुरी साहब पनि आउनु भएको उहाँ भयो, सायद सुरी साहब हुनु सायद भएछ भने अनि मलाई कारवाही किन भएन त?
सचिव, सामाजिक सचिव उहाँ र मन्त्रीज्यू बोलेर होइन, तिनवटा मात्रै तिनवटा मात्रै
म राजा हुँ, म के महाराजा हुँ?
त्यो त फरक विषय हो, तर तपाईँलाई अन्याय गर्यो भने कानुनी अधिकार
कार्यक्रम आइसक्यो।
म जान्छु, सबका राखेर अर्को चिलबुट्टा
खोज्ने ठाउँ छ।
अब मन्त्रालयको तर्फबाट के छ त? उहाँले राखेको कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ छैन?
तिनजना अब तिनजनाले बोल्दा हुन्छ। सचिवज्यूले, सचिवज्यू, सामाजिक सभापतिज्यू, मन्त्रीज्यूले तिनवटा वक्ता भए हुन्छ।
सचिवजीले बोलिहाल्नु भयो यो मोबाइल यहीँ मेरो
अब हाम्रो कुरा सबै
रुपियाँ नदिने, पैसा नदिने, घर लाउने, हामीलाई अलपत्र पार्ने, अनि तारा शाहले काङ्ग्रेसले गलत गर्यो भने
वर्षको म्याद माग्नु भएको छ, अब यसैमा छलफल
ल काङ्ग्रेसले गलत गर्यो, काङ्ग्रेस अब
काङ्ग्रेसले कसले
अब
कुरा गरेर राम्रो त्यसो हजुरलाई अरू कसैले भन्यो होला नि त।
होइन मन्त्री,
त्यसो होइन, कति गाली खाएको मलाई थाहा छ।
यहाँ पार्टीको कुरा किन चलाउने, यहाँ निर्माण
सुन्नु न, होइन होइन, अहिले त हजुरले सुन्नुभयो भन्नुभयो, अनि दाइ मणिराम दाइले भन्नुभयो नि आदरणीय हाम्रो पार्टी सभापति दाइ उहाँले पनि भन्नुभयो काङ्ग्रेसले लिएर बिगारे अरे, काङ्ग्रेसले श्रीस्थान ल्याएर सवारी छ भन्नुभयो, अरू बजेट हाल्नु परेको परेन आरसिसी गर्न लागि 6 किलोमिटर 3 करोडले हुन्छ, त्यो कुरो रेल बनाउनु पऱ्यो मैले।
म त अहिले त्यो मन्त्रीज्यूको हामी मन्त्रीज्यूबाट पनि त्यो सुनौँ, अब अरू अरू सुनौँ न।
गर्दाखेरि मैले कैयौँ जनताको गाडी घोडाको सोध्नु परेको छ, यस्तो अवस्था छ। यो भुक्तानी भन्ने चिज काम गरेर भदौमा ढलान गरेको भुक्तानी भन्ने चिज सुको झर्दैन, यो पनि समस्या प्रश्न चिन्ह आयो।
हेलो, रेडी हो अनि छिटो लाग्छ है।
मैले डाक्टर साहबलाई कतिचोटि फोन गरेँ, त्यो भुक्तानी मैले काम गरेको भुक्तानी भदौमा पाइदिएको भए अहिलेसम्म इट्टा झरेर त्यो दुई तलाको होइन एक तला त इट्टा म चाहिँ चिलाइसक्थेँ त।
ल हिँडेपछि भने ठिक छ चस्मा। ल।
त्यसप्रति पनि अस्पतालको अथवा त्यसको केही दायित्व हो कि होइन, यो म पनि कन्फ्युज भएँ। चाहे मैले काम गरेको नपाउनु पर्ने थियो कि, मैले डाक्टर साहबले सोधेको थिएँ, सचिवज्यूले नदिनुहोस् भन्नुभयो भनेर भन्नुभयो। अब र सचिवज्यूको नम्बर थिएन, म सचिवज्यूलाई भन्थेँ। अनि हाम्रो लेखा प्रमुखज्यू नयाँ आउनुभएको थियो अरे, उहाँलाई करिब 20-25 चोटि फोन गरेँ होला, उहाँले फोनै मेरो उठाइदिनु भएन। फोनै नउठाएपछि हेलिकप्टर लिएर आउनु, मैले पैसा दिएन, दसैँ तिहार पनि थियो, जेनजीको आन्दोलनमा म आउन सकिनँ होइन। यो कुरा पनि यहाँहरूसँग कम्तीमा भुक्तानी पनि गरेको कामको चाहे 10 लाख होला चाहे 20 लाख होला, आफूले गरेको कामको व्यवसायले टाइममा पाइदियो भने पनि छिटो हुने होला नि त अस्पताल। मैले मन्त्रीज्यूलाई पनि फोन गरेँ, मन्त्रीज्यू लौ नि भुक्तानी पनि पाइदिनु पऱ्यो, एक रुपियाँ उधारो पाइँदैन, व्यवसाय साह्रै गाह्रो छ, लेबरलाई पेमेन्ट नगऱ्यो भने कति गाली गर्छन्, बेइज्जत गर्छन्, भागेर फेरि त्यो मान्छे आउँदैनन्।
छैन भनेको यो कुरा पनि आज म यसो स्पष्ट हुन पाइदिएँ, म पनि खुसी हुन्थेँ हजुर।
अब मैले जवाब दिनु पर्ला जस्तो लाग्यो यो कार्यक्रमको अन्त्यमा। भुक्तानीको कुरा अब अन्त्यमा आएपछि कार्यालयले भुक्तानी नदिएर पो काम नभएको कि भन्ने कुरा पनि उठ्ने, सबै सहभागीको मनमा उठ्ने भएको कारणले मैले यसको जवाब दिन चाहेँ। भदौ मसान्तसम्म भवनको म्याद थियो। उहाँले हाम्रो निर्माण व्यवसायीको तर्फबाट असोजको 6 गते भदौ 29 गतेको डेटको रनिङ बिल 9 रनिङ बिल आएको थियो। म्याद समाप्त भइसकेपछि भुक्तानी दिन मिल्ने कि नमिल्ने भनेर हामीले विभिन्न निकायहरूसँग चाहिँ यसको समन्वय गऱ्यौँ, छलफल गऱ्यौँ, विभिन्न निकायबाट राय सुझावहरू लग्यौँ। सबै निकायबाट यो कर कार्यालयदेखि लगेर माथि निकाय मन्त्रालयसम्म सँगसँगै लेखा सरले पनि सबै निकायहरूसँग छलफल गर्दाखेरि म्याद सकिएको अवस्थामा म्याद थप नभएसम्म बिल भुक्तानी गर्न मिल्दैन भन्ने सुझाव आएपछि यो अन्तिम रनिङ बिल 9 रनिङ बिल चाहिँ उहाँको होल्ड भएको छ अहिले। किनकि हामी 29 गते उहाँले रनिङ बिल ल्याउनु भएको भए हामीले भुक्तानी गर्न केही समस्या थिएन, हामीले चाहिँ भुक्तानी दिन्थ्यौँ। तर 6 गतेबाट कार्यालयमा बिल आइसकेपछि हामीले भुक्तानी दिन नसकिएको हो। यसमा चाहिँ सबैजना चाहिँ प्रश्न भइदिनु होला।